महेन्द्र राजमार्ग झापाको काकरभिट्टाबाट सुरु हुन्छ। यो राजमार्ग 1028 किलोमिटर लामो रहेको छ। यसले तराईका 22 जिल्लामध्ये पर्सा बाहेक 21 जिल्ला र पहाडका मकवानपुर र अर्घाखाँची जिल्ला हुँदै जम्मा 23 जिल्लाको यात्रा तय गर्दछ। कञ्चनपुरको गड्डा चौकीसम्म पुग्ने यो मार्गले देशको पूर्वदेखि पश्चिमसम्मको यात्रा सहज बनाएको छ। दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा हामी नेपालका प्रमुख राजमार्गहरूबारे चर्चा गर्दैछौँ। हुलाकी राजमार्ग नेपालको दक्षिणी सिमानालाई समानान्तर पारेर झापाको भद्रपुरदेखि सुरु हुन्छ। नेपालको सबैभन्दा पुरानो मध्ये एक तर निर्माणाधीन 945 किलोमिटर लामो यो राजमार्ग तराईका 22 वटै जिल्लाहरू हुँदै महाकाली पारी दोधारासम्म फैलिएको छ। निर्माण सम्पन्न हुँदा यसको जम्मा लम्बाइ 975 किलोमिटर हुनेछ। यो राजमार्ग तराईको जीवनरेखा जस्तै रहेको छ। मध्यपहाडी लोकमार्गको चर्चा गर्दा यो पाँचथरको चिया भन्ज्याङबाट सुरु हुन्छ। 1776 किलोमिटर लामो राजमार्गले पहाडी क्षेत्रका मानिसहरूलाई पूर्वदेखि पश्चिमसम्म जोड्न महत्त्वपूर्ण भूमिका खेलेको छ। पहाडका विभिन्न 24 जिल्ला हुँदै बैतडीको झुलाघाटसम्म पुग्दछ। पूर्वी नेपालमा मेची राजमार्ग झापा जिल्लाको चारालीबाट सुरु भएर 231 किलोमिटर उत्तर ताप्लेजुङ जिल्लाको ताप्लेजुङ बजारसम्म पुग्दछ। कोशी राजमार्ग नेपाल भारत सिमाना विराटनगर रानीबाट सुरु हुन्छ। 390 किलोमिटर लामो यो राजमार्ग नेपाल चीन सिमाना किमाथाङ्कासम्म पुग्दछ। यो भारत र चीन जोड्ने सबैभन्दा छोटो मार्ग पनि रहेको छ। कोदारी राजमार्ग काठमाडौँबाट सुरु हुन्छ। जम्मा 114 किलोमिटर लामो यो राजमार्ग नेपाल चीन सिमाना तातोपानीसम्म पुग्दछ। धुलिखेलबाट सुरु हुने 158 किलोमिटर लम्बाइ भएको बीपी कोइराला राजमार्ग जापानी सहयोगमा निर्माण भएको हो। यो महोत्तरी जिल्लाको बर्दिवाससम्म पुग्दछ। त्यसैगरी निर्माणाधीन द्रुत मार्गले एक घण्टामा काठमाडौँलाई तराईसँग महेन्द्र राजमार्गमा पर्ने निजगढसँग जोड्दछ। कान्ति लोकपथ राजमार्गले ललितपुरलाई मकवानपुरको हेटौडासँग जोड्दछ। त्यसैगरी मध्य नेपालमा काठमाडौँदेखि 128 किलोमिटर दूरीमा रहेको रसुवागढी जोड्ने राजमार्गको नाम पासाङलामु रहेको छ। काठमाडौँबाट मदन आश्रित मार्गले मुङलिन जोड्दछ भने नौबिसेबाट हेटौडासम्म जोड्ने 192 किलोमिटर लामो मार्गलाई त्रिभुवन राजमार्ग भनिन्छ। यसलाई बाइरोड पनि भनिन्छ र यो मार्गले पहाड र तराई बीचको यातायातलाई जोड्ने काम गरेको छ। मुङलिनबाट पोखरासम्म जोड्ने 176 किलोमिटर लामो राजमार्गलाई पृथ्वी राजमार्ग भनिन्छ। त्यस्तै सिद्धार्थ राजमार्ग सुनौलीदेखि 184 किलोमिटर उत्तर पोखरासम्म पुग्दछ भने पोखरा र बागलुङ जोड्ने 73 किलोमिटर लामो सडकको नाम भूपी शेरचन रहेको छ। त्यसैगरी पश्चिम नेपालतर्फ तुलसीपुरबाट मुसिकोटसम्मको 168 किलोमिटर लामो राजमार्ग राप्ती राजमार्ग हो। त्यसैगरी नेपालगञ्जबाट 90 किलोमिटर उत्तर सुर्खेतलाई रत्न राजमार्गले जोड्दछ। सुर्खेतबाट जुम्लासम्मको लगभग 210 किलोमिटर लामो निर्माणाधीन राजमार्गलाई कर्णाली राजमार्ग भनिन्छ। धनगढीबाट डडेलधुरासम्म जोड्ने 135 किलोमिटर लामो राजमार्गलाई भीमदत्त पन्त राजमार्ग भनिन्छ। त्यसैगरी स्याउलेबाट सिलगढीसम्मको 65 किलोमिटर लामो सडकलाई डाक्टर केआई सिंह राजमार्ग भनिन्छ। डडेलधुरादेखि झुलाघाटसम्मको सडक खण्डलाई दशरथ चन्द सडक भनिन्छ, जुन 114 किलोमिटर रहेको छ। थोप्टेबाट बझाङसम्मको 110 किलोमिटर लामो सडकको नाम जय पृथ्वी बहादुर राजमार्ग रहेको छ।